साथीहरूको मन जित्ने कायदा डेल कार्नेगीद्वारा लिखित यो पुस्तक मेरो हातमा परिसकेको छ। अन्तर्राष्ट्रिय बजारमा सर्वाधिक बिक्री भएको पुस्तक तपाईहरुमा सुनाउन पाउँदा निकै खुसी लाग्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। कसैबाट कुनै काम लिनु छ भने उनीहरूमा प्रतिस्पर्धाको भावना जगाइदिनुहोस्। मेरो मतलब जसरी हुन्छ कि कुनै अगतिलो वा पैसा कमाउनको लागि गरिने अस्वस्थ प्रतिस्पर्धा होइन। उनीहरूको उन्नतिको चाहनाहरूबीच प्रतिस्पर्धाको स्थिति सिर्जना गरिनुपर्छ। राम्रो काम गर्ने उन्नतिको चाहना, चुनौतीलाई स्वीकार गर्नु यी यस्ता चिजहरू हुन् जसले मानिसहरूलाई उत्साहित बनाइदिन्छ, कुरामा दुविधा हटाउँछ। सक्ने थिएनन् होला रफ राइडर भनेर परिचित अमेरिकी सेनाका एक टुकडीको सदस्यबाट भर्खरै क्युबाबाट फर्केका रुजवेल्टलाई न्युयोर्क सिटीको गभर्नर पदमा उम्मेदवार बनाइदियो। तर विपक्षीले रुजवेल्ट न्युयोर्कका आधिकारिक निवासी थिएनन् भन्ने कुरा थाहा पाए। यसबाट डराएर उनले आफ्नो जिम्मेवारी फिर्ता लिन चाहे। त्यसै बखत रुजवेल्टलाई न्युयोर्कका सिनेटर टमस कोलियर प्लाटले चुनौती दिए। एक्कासी रुजवेल्टतिर फर्केर उनले उत्साहपूर्व आवाजमा सोधे, के सान जुआन हिलको हिरो कातर नै हो त? रुजवेल्टले त्यस चुनौतीको खेल मैदान त्यागेनन्। इतिहास कहिले पनि यसको साँची नै छ। एउटा चुनौतीले उनको जीवनमा मात्र परिवर्तन ल्याएन, बरु त्यसले त देशकै भविष्यमाथि ठूलो प्रभाव पार्यो। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म रोल्पाबाट। तपाईहरुसँग यसरी जोडिने क्रममा आजको यो श्रृङ्खलामा हामी अध्याय 3 अन्तर्गत हामीले कसरी आफूलाई परिवर्तन गर्न सकिन्छ, आफू को हो त, आफूलाई चिन्नका लागि कसरी निरन्तर रूपमा आफ्ना यात्राहरू जारी गर्नुपर्छ भन्ने कुरा तपाईहरुसँग सेयर गरेँ। हामी नयाँ हो, पक्कै पनि हामी तपाईसँग विभिन्न अडियो बुक यो भिडियो ल्याउने क्रममा आजको यो श्रृङ्खलामा भाग 4 अन्तर्गत मानिसको मन नदुखाइकन उसलाई बदल्ने तरिका मैले तपाईहरुसँग सेयर गर्दैछु। यो खासमा साथीहरूको मन जित्ने कायदा अन्तर्गत डेल कार्नेगीद्वारा लिखित यो पुस्तक मेरो हातमा परिसकेको छ। आशा छ अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला र मनमा लागेका केही जिज्ञासाहरू लेख्ने कोसिस गर्नुहोला। मैले विभिन्न पार्ट र च्याप्टरमा तपाईहरुसँग मान्छेहरूको मन जित्ने कायदा सेयर गरिराखेको छु। अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला। मनमा लागेका केही जिज्ञासाहरू छन् भने पक्कै पनि लेख्ने कोसिस गर्नुहोला। मित्रहरू, भाग 4 अन्तर्गत मानिसको मन नदुखाइकन उसलाई बदल्ने तरिका के के छन् त? आउनुहोस् लागौँ नम्बर 1 मा। हामी अध्याय 1 अन्तर्गत अथवा अङ्क 1 अन्तर्गत हामी तपाईहरुसँग जोड्दैछौँ। यदि गल्ती नै देखाउनु छ भने यसरी देखाउनुहोस्। मेरा एक मित्र कल्भिन कुलिज अमेरिकाको राष्ट्रपति हुँदा एकपटक व्हाइट हाउसमा आतिथ्य ग्रहणको लागि पुगेका थिए। राष्ट्रपतिको निजी कार्यालयतिर जाँदै गर्दा उनले राष्ट्रपतिले आफ्नो एक निजी सेक्रेटरीलाई यसो भनिरहेको सुने, आज तपाईले लगाउनु भएको कपडा अति सुन्दर छ, तपाई एक आकर्षित युवती देखिनु भएको छ। निकै कम बोल्ने क्याल्भिनले यसरी आफ्नो सेक्रेटरीको तारिफ गरेको सम्भवतः उनको जीवनमा पहिलो पटक थियो। यो साधारण र अपेक्षित तारिफ सुनेर यो सेक्रेटरी लाज दुविधाले रातो पिरो भइन्। त्यसपछि कुलिजले भने, धेरै हर्षित हुनु पर्ने कारण नै छैन, मैले तपाईलाई खुसी मात्र पार्न यसो भनेको हो। अब उपरान्त तपाई आफ्नो काममा अलिक बढी सजग हुनुहोला कि भन्ने मलाई आशा छ। राष्ट्रपतिको यस प्रकारको तरिका सामान्य थियो, तर यसको मनोवैज्ञानिक पक्ष भने गजबको थियो। आफ्नो बारेमा राम्रा पक्षको प्रशंसा सुनेपछि नराम्रो पक्षको बारेमा सुन्न हामीलाई अति सजिलो लाग्दछ। हजामले पनि दारी खौरिनु अघि दारीमा राम्रोसँग साबुन लगाउँछ हो। कसैले दारी काटिराख्दाखेरि, एउटा नाइले दारी काट्दाखेरि मजाले अगाडि राम्रोसँग साबुन लगाएर मालिस गर्छ। म्यागजिनले सन् 1996 मा आफू राष्ट्रपतिको उम्मेद्वार हुँदा ठ्याक्कै यस्तै तरिका अपनाएका थिए। रिपब्लिकन पार्टीका एक प्रमुखले उनको लागि निर्वाचन प्रचार प्रसारमा एउटा राम्रो भाषण लेखिदिएको थियो। ती लेखकलाई त्यो भाषण सिसरो, प्याट्रिक हेनरी र डानियल वेब्स्टर सबैलाई एकै ठाउँमा मिलाएर बन्ने एउटा पनि राम्रो लागेको थियो। उनले उत्साहित त्यो भाषण म्याकिनलेलाई सुनाए। भाषणका बुँदाहरू राम्रा थिए, तर काम लाग्ने उपयुक्त कुराहरू भने थिएनन्। यदि त्यो भाषण म्याकिनलेले गरेको भए आलोचना तुफान नै आउने थियो। म्याकिनलेले त्यस मानिसको भावना ठेस पुर्याउन चाहँदैनथे। उसको त्यो जाँगरलाई मार्न हुँदैन भन्ने कुरा म्याकिनले बुझेका थिए।
तैपनि हुँदैन त भन्नु नै थियो, तर हेर्नुहोस् त उनले कस्तो कुशलतापूर्वक त्यसलाई हुँदैन भने। म्याक्किलले भने, साथी तपाईँले त गजबको भाषण लेख्नुभएछ, साँच्चीकै यो शानदार छ। योभन्दा राम्रो भाषण त कसैले लेख्न सक्दैन। यो भाषण अन्य धेरै अवसरमा अति उपयुक्त हुन सक्छ, तर के यो अहिलेको यस विशेष अवसरमा पनि त्यत्तिकै उपयुक्त होला त? तपाईँको तर्फबाट हेर्दा यो भाषण साँच्चै सही र उत्कृष्ट छ, तर यसले कस्तो असर पार्ला भनेर पार्टीको दृष्टिकोणबाट पनि हेर्नुपर्छ। अब घर जानुहोस्, मैले भने जसरी नै भाषण लेखी मलाई त्यसको एक प्रति पठाउनुहोस्। उनले त्यसै गरे। म्याक्किलले उनले लेखेको दोस्रो भाषणलाई संशोधन गरे र अन्तिम रूपमा दिन सक्दो सहयोग गरे र फलतः उनी त्यस चुनावी अभियानको लागि सबैभन्दा प्रभावशाली वक्ता बन्न सफल भए। अब्राहम लिङ्कनले लेखेको दोस्रो सबैभन्दा चर्चित चिठी म यहाँ प्रस्तुत गर्न चाहन्छु। उनले पहिलो सबैभन्दा चर्चित चिठी श्रीमती बिक्सबीलाई लेखेका थिए। चिठीमा उनले बिक्सबीप्रति युद्ध मैदानमा आफ्ना 5वटा छोरालाई गुमाएकोमा समवेदना व्यक्त गरेको थियो। सायद लिङ्कनले यो चिठी 5 मिनटमा लेखिसकेका थिए होलान्। सन् 1926मा सार्वजनिक लिलामीमा राखिएको यो चिठी $12,000 बिक्री भएको थियो। यत्तिको ठुलो रकम त लिङ्कनले आफ्नो उमेरको 50 वर्षसम्म कडा परिश्रम गरेर पनि बचत गर्न सकेका थिएनन्। यो चिठी लिङ्कनले गृहयुद्धको अन्धकारमय समयको चरमोत्सवको बेला सन् 1963 अप्रिल 26 तारिकको दिन सेनापति जोसेफ हुकरलाई सम्बोधन गर्दै लेखेका थिए। लिङ्कनका सेनापतिहरूले नेतृत्व गरेको सङ्घीय सेनाले लगातार 18 महिनासम्म एकपछि अर्को दुखद पराजय बेहोर्नु परेको थियो। सर्वत्र कहाली लाग्दो मूर्खतापूर्ण नरसंहारको बादल मडारिरहेको थियो। उपलब्धि शून्य थियो। कुनै राष्ट्र स्तब्ध थियो। हजारौं सेनाहरूले सैनिक सेवा छाड्दै भागिरहेका थिए र रिपब्लिकन पार्टीका आफ्नै सदस्यहरूले पनि लिङ्कनलाई राष्ट्रपति पदबाट हटाउन बाध्य पार्न खोजिँदै थियो। लिङ्कनले भनेका थिए, हामी अहिले विनाशको सङ्घारमा उभिरहेका छौँ। मलाई त के लाग्छ भने ईश्वर पनि हाम्रा विरुद्ध खडा भइरहेको छ। मैले कुनै आशाको उज्यालो देख्न सकिरहेको छैन। यस्तो भयावह र अराजकता अन्धकारबाट यो चिठी आएको थियो। म यहाँ यो चिठी जस्ताको तस्तै प्रस्तुत गर्दैछु, किनभने यो चिठीमा लिङ्कनले ती हठी सेनापतिको व्यवहार परिवर्तन गर्न कस्तो कोसिस गरेका थिए भन्ने कुरा प्रष्ट पार्दछ। र त्यति बेला यिनै हठी सेनापतिको क्रियाकलापमा पुरै देशको भाग्य निर्णय निर्भर भएको थियो। सायद यो लिङ्कन आफू राष्ट्रपति भएपछि लेखेको सबैभन्दा तिखो पत्र हुनुपर्छ। तर लिङ्कनले यस चिठी सेनापति हुकरको भयानक आलोचना गर्नुभन्दा पहिले प्रशंसाको गरेको पाउनुहुन्छ। साँच्चै सेनापतिका गल्तीहरू निकै भयानक थिए, तर लिङ्कनले सिधै त्यसो भनेर लेखेनन्। लिङ्कन धेरै अनुदारवादी र धेरै कूटनीतिक थिए। लिङ्कनले लेखेका थिए, कतिपय कुराहरू लिएर यहाँ तपाईँसँग मेरा केही असन्तुष्टिहरू छन्। यसलाई नै कूटनीतिक र व्यवहारमा कुशलता भनिन्छ। सेनापति हुकरलाई सम्बोधन गरेर लेखेको चिठी यस्तो थियो, मैले तपाईँलाई पोटोम्याकको प्रमुख सेनापति बनाएको थिएँ। मैले तपाईँलाई त्यस पदमा त्यत्तिकै नियुक्त गरेको होइन। यसको पनि मसँग थुप्रै कारणहरू छन्। म तपाईँलाई बताउन चाहन्छु, म तपाईँसँग पूर्ण रूपमा सन्तुष्ट हुन सकिरहेको छैन। तपाईँ बहादुर र कुशल सैनिक हुनुहुन्छ भन्ने मलाई विश्वास छ, जुन कुरा मलाई अति मनपर्छ। तपाईँ आफ्नो पेसामा राजनीतिलाई जोड्नुहुन्न भन्ने कुरामा पनि मलाई विश्वास छ। यस कुरामा तपाईँ सही पनि हुनुहुन्छ। तपाईँ आत्मविश्वास छ। यो एक अनिवार्य गुण नभए पनि मूल्यवान गुण हो। तपाईँ महत्त्वाकांक्षी हुनुहुन्छ, जुन एक हदसम्म हानिकारक भन्दा फाइदाजनक नै छ। तर मेरो विचारमा सेनापति बर्नसाइडको नेतृत्वमा रहेको सेनासँग तपाईँले जति सक्नुहुन्छ दुःख दिन चाहनुभयो, आफ्नो अनावश्यक महत्त्वाकांक्षा देखाउनु भयो। यसो गरेर तपाईँले देश र एक योग्य सम्मान गर्नुपर्ने सहयोगी आफ्नो दाइ जस्तै व्यक्तिलाई समेत धोका दिनुभयो। भर्खर मैले एक विश्वस्त स्रोतबाट सुने अनुसार तपाईँले सेना र सरकार दुवैको लागि एउटा तानाशाहको आवश्यकता छ भन्नुहुन्छ अरे। साँच्ची म तानाशाही बन्न खोजेको चाहिँ होइन, तर त्यति हुँदाहुँदै पनि मैले तपाईँलाई यो आदेश दिएको हुँ। जुन सेनापतिहरू सफल हुन्छन् उनीहरू नै तानाशाहीको रूपमा स्थापित हुन सक्छन्। त्यसैले अहिले म तपाईँबाट सैनिक सफलताको आशा गरिरहेको छु। यदि तपाईँ यसो गर्नुहुन्छ भने म तानाशाहीको खतरा मोल्न तत्पर छु। सरकार आफ्नो क्षमताले भ्याएसम्म तपाईँलाई सक्दो सहयोग गर्न तत्पर रहेको छ। आफ्ना सबै सेनापतिहरूको लागि दिनुपर्ने जति सहयोग छ त्यो पनि सधैँ तयार छ। यसले त न त कसैलाई काखा या कसैलाई पाखा गर्नेछ, यसले सबैलाई समान व्यवहार गर्नेछ। तपाईँले सेनाभित्र जुन किसिमको सेनापतिको आलोचना गर्ने र उसलाई अविश्वास गर्ने माहौल तयार गर्नुभएको छ, मलाई त त्यो कतै तपाईँतिरै फर्कने पो हो कि भनेर डर लागिरहेको छ। यसमा साम्य पार्न म मेरो क्षमताले भ्याएसम्म तपाईँलाई सहयोग गर्न तत्पर छु। न तपाईँ न त नेपोलियन। यदि नेपोलियन बाँचिराखेको भए पनि यसले यस्तो दुर्भावना पालेका सैनिकबाट कुनै सकारात्मक कुरा हासिल गर्न सक्ने थिएनन्। कुनै पनि काम हतारमा गर्नबाट जोगिनुहोस्, हतारमा जोगिनुहोस्, तर रात दिन केही नभनी सम्पूर्ण ऊर्जा र शक्तिको साथ अगाडि बढ्दै हामीलाई विजय दिलाउनुहोस्। तपाईँ हामी कुनै कुलिज, म्याकिनले वा लिङ्कन कोही पनि होइनौँ। तपाईँ यस्तै दर्शनको प्रयोग तपाईँको सैनिक व्यावसायिकमा सम्पर्कमा कसरी गर्ने हो भन्ने बारेमा सोचिरहनु भएको छ होला, के होइन त? हेरौँ न त। उदाहरणको रूपमा फिलाडेल्फियाको वार्ड कम्पनीका WBP गोको लिउँ। वार्क कम्पनीले तोकिएको समयावधिभित्र सकाउने गरी फिलाडेल्फियामा एउटा विशाल भवन बनाउन सम्झौता गरिएको थियो। भवनको काम सिद्धिनै लाग्दा सबै कामहरू राम्रैसँग चल्दै थिए। यति नै बेला भवनको बाहिरी भागको सजावटको लागि काँसको सामान बनाउने ठेक्का लिएको एउटा ठेकदारले समयमै सामान उपलब्ध गराउन नसकिने जानकारी गरायो। अब के गर्ने? भवनको पुरै कामलाई स्थगन गर्ने? ठूलो जरिमाना लगाइने हुन्छ कि? ठूलो घाटा। यो पनि एकजनाको कारणले। टेलिफोन धेरै कुराकानी भयो, तर्क वितर्क गरियो, कम्पा र तात्तिने कुरा भयो, सबै बालुवामा पानी खने जस्तै भयो। त्यस्तै समयलाई त्यो व्यक्तिलाई न्युयोर्कमै गएर तह लाउन पठाइयो। त्यो फर्मको अध्यक्षसँग भेट हुनासाथ गले सोधे, ब्रुकलिनमा यो नाम गरेको मान्छे तपाईँ एक्लै हुनुहुन्छ कि अरू कोही पनि छ? अध्यक्ष अचम्म पर्यो। उसले मलाई त थाहा भएन भन्यो। गले भने, बिहान रेलको यात्रापछि मैले तपाईँको ठेगाना पत्ता लगाउन टेलिफोन डाइरेक्टरीमा हेरेँ। न्युयोर्कको ब्रुकलिनको टेलिफोन डाइरेक्टरीमा यो नाम भएको मान्छे तपाईँ मात्र हुनुहुँदो रहेछ। ती ठेकेदारले भने, तपाईँ त साह्रै थिएन, थाहै थिएन। ऊ आफैले डाइरेक्टरीमा त्यो नाम चासोपूर्वक सोधे। त्यसपछि सर्वग्र भने, यो अलि फरक खालको नाम हो। मेरो परिवार 200 वर्ष अगाडि हल्यान्डबाट न्युयोर्कमा बसाइसरेको थियो। धेरै समयसम्म उसले आफ्नो पुर्खा र परिवारको बारेमा कुरा गरिरह्यो। उसको कुरा सकिएपछि गले उसको कारखानाको तारिफ गरे। आफू पुगेको अन्य कारखानाको तुलनामा यो उत्कृष्ट भएको कुरा खोले। उनले भने, मैले आजसम्म देखेको काँसको कारखानामध्ये यो सबैभन्दा सफा रहेछ। ती ठेकेदारले हाँस्दै थप्यो, यो व्यवसायलाई आफ्नो स्थानसम्म ल्याइ पुर्याउन मैले मेरो सम्पूर्ण जीवन खर्चेको छु र मलाई यसमा गर्व छ। के तपाईँ कारखाना अवलोकन गर्न चाहनुहुन्छ? कारखानाको अवलोकन भ्रमणको क्रममा गले त्यहाँको निर्माण प्रक्रियाबारे तारिफ गर्दै किन र कसरी उसको उत्पादन अन्य प्रतिस्पर्धीको तुलना राम्रो छ भनेर व्याख्या गरे। गले त्यहाँ भएका केही असाधारण मेसिनहरूको बारेमा पनि कुरा गरे। ती ठेकदारले त्यो मेसिन आफूले आविष्कार गरेको बताए। उसले गलाई ती मेसिनहरूले कसरी काम गर्छन्, तिनीहरू कसरी अरूभन्दा विशिष्ट क्षमताको छन् भनी बताउन पर्याप्त समय खर्चियो। उसले पाहुनालाई खानाको लागि धेरै नै कष्टकर गरेर लग्यो। त्यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने गले आफ्नो भ्रमणको उद्देश्यको बारेमा उसँग अहिलेसम्म एक शब्द पनि निकालेको छैन। खाना खाइसकेपछि ती ठेकेदारले भन्यो, अब कामको कुरा गरौँ। स्वाभाविक रूपमा तपाईँ किन यहाँ आउनुभएको हो भन्ने मलाई थाहा छ। हाम्रो भेटघाट यति सुखद होला भनेर मैले कल्पनासम्म गरेको थिएन। अब तपाईँ ढुक्कले फिलाडेल्फिया फर्कनुहोस्। अरू सबै कामलाई थाती राखेर भए पनि म तपाईँको सामान सकेसम्म छिटो उत्पादन गरी पठाइदिने बाचा गर्छु। ग महोदयले आफूले केही नबोलेर नि खोजेको कुरा पाए। सामान समयमा नै आइपुग्यो। सम्झौता पत्रमा लेखिएको समयभित्र नै भवन निर्माणको सम्पूर्ण काम सम्पन्न भयो। यदि यस्तो अवस्थामा ग महोदय उत्तेजित भएर जबरजस्ती चर्काचर्की गरेको भए स्थिति यही रहन्थ्यो होला त? फोर्ट मनमाउथ न्यू जर्सी स्थित शाखाकी प्रबन्धक थियोडोराथी रुजलेभस्कीले आफ्नो एक कक्षामा उनले कसरी एक कर्मचारीलाई अझ बढी कुशलतापूर्वक काम गर्न सहयोग गरेकी थिइन् भन्ने बताएकी थिइन्। हालसालै हामीले एक युवतीलाई काममा राखेका थियौँ। ग्राहकसित उसको सम्बन्ध अति नै राम्रो थियो। व्यक्तिगत कारोबारका हिसाब किताबमा तिनी कुशल थिइन् र कुनै गल्ती गर्दैन थिइन्। तर कारोबार सिद्धिसकेपछि नगद गनेर हिसाब किताब राख्नमा भने तिनलाई बडो समस्या हुन्थ्यो। मुख्य कर्णले म कहाँ आएर तिनलाई तुरुन्त कामबाट हटाउनु पर्ने कडा खालको सुझाव दिए। तिनलाई नगद गनेर राख्न निकै समस्या हुन्छ र तिनको ढिला सुस्तीले सबैलाई ढिला हुन्छ। मैले तिनलाई यो कुरा धेरै पटक सिकाइसकेको छु, तर तिनले बुझेकै छैन। तिनलाई हटाउनुमा नै उचित हुन्छ। भोलिपल्ट मैले उनको कामको निरीक्षण गर्दा तिनले दैनिक कारोबार छिटो छरितो र कुशलतापूर्वक गरिरहेको देखेँ र तिनी ग्राहकसँग पनि हाँसेर खुसी हुँदै बोलिरहेका थिइन्। मलाई तिनले हिसाब किताब मिलाउन किन सहिरहेकै छैनौ भन्ने कुरा पाउन धेरै समय लागेन। कार्यालय समय सकिसकेपछि म तिनीसँग कुरा गर्न गएँ। स्वाभाविक रूपले तिनी निराश र आत्तिएकी थिइन्। मैले ग्राहकसँगको तिनको मित्रतापूर्ण व्यवहार र काम गराएको गति अति कुशलताको तारिफ गरेँ। त्यसपछि मैले तिनलाई कारोबारमा सन्तुलन कायम राख्न, नगद गर्ने र हिसाब किताब चुस्त दुरुस्त राख्ने तरिका सिकाएँ। जब मलाई तिनीहरूप्रति विश्वास छ भन्ने कुरामा तिनलाई महसुस भयो, त्यसपछि त मैले सिकाएको कुरा सिक्न तिनलाई कुनै कठिनाइ भएन। छिटै उनी त्यस काममा पोख्त भइन्। त्यसबारे तिनको कारणले हामीलाई कुनै समस्या आइपरेको छैन। कसैको प्रशंसाबाट कुराकानी सुरु गर्नु भनेको दाँतको डाक्टरले दाँतको उपचार गर्नु अघि एथेरेसिया दिए जस्तै हो। दाँत उखेल्दा जोडले दाँत तानिन्छ, तर बिरामीले एथेरेसिया बिरामी औषधिको प्रभावले दुखेको थाहा पाउँदैन। त्यसैले नेतृत्वकर्ताले पनि यसै तरिकाबाट प्रयोगमा ल्याउन उपयोगी हुन्छ। मित्रहरू, मैले पाएको कुरा यहाँ, जब तपाईँ दारी काट्दै हुनुहुन्छ, सबैभन्दा पहिले दारीमा मजाले साबुन लगाइन्छ र दारीलाई मलिन बनाइन्छ अनि त्यसपछि काटिन्छ। उसै गरी तपाईँले पनि सच्चा र प्रशंसा गल्ती नगरी अथवा गल्ती नै देखाउनु छ भने यसरी देखाउनुहोस् भनेर चाहिँ जानको लागि हामीले मजाले बिस्तारै ढिला नगरी जसरी पनि दाँतको डाक्टरले दाँत उपचार गर्नु अघि एनेस्थेसिया दिए जस्तै दाँत उखल्दा जोडले तानिन्छ नि, त्यसै गरी बिस्तारै ताने जस्तै लागोस्, तर कम्तीमा नि पहिला केही आफ्ना सामान्य प्रक्रिया अपनाउनु उपयुक्त हुन्छ। त्यसैले प्रशंसा र सच्चा इमान्दारीपूर्वक सराहनाबाट कुराको सुरुवात गर्नका लागि यसरी गर्न सकिन्छ भनेर सिद्धान्त एकमा पाएको कुरा तपाईँहरूसँग सेयर गरेँ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुरा तपाईँका वालसम्म आउन् भन्न चाहनुहुन्छ भने पक्कै पनि लाइक, सेयर, सब्सक्राइब गरी सबै माझ पुर्याइदिनु होला भन्दै तपाईँको सार सल्लाहको सुझावको खाँचो छ भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुनैपर्छ। हस्त नमस्कार, शुभ दिन, शुभ पल।